49 वर्षदेखि निरन्तर खीर बेचेका खीर बाजे डडेलधुराको साउखर्कको परिवर्तनको साँची मात्र बन्नु भएन। आफ्नो गाउँठाउँमा निरन्तर मेहनतले सफलता चुमेका प्रतिनिधि पात्र बन्नुभयो। घरभित्रको सामान्य दुधको परिकारलाई यसरी व्यापारीकरण गर्दा उहाँको ख्याति जिल्लाको सीमा नाग्दै पर परसम्म फैलियो। खीर बाजेकै परिश्रमले भीमदत्त राजमार्गमा खीर बेच्ने सानोतिनो केन्द्र नै बन्यो। मृत्युपछि पनि उहाँको खीर व्यापार निरन्तर छ। अहिले दोस्रो पुस्ताले साउखर्कको खीर व्यापारलाई निरन्तरता दिएका छन्। पहाडबाट तराई झर्दा होस् या तराईबाट पहाड उक्लिँदा भीमदत्त राजमार्ग हिँड्ने सवारी रोक्ने एक स्थान छ साउखर्क। चालकले नमानेका बेला करै गरेर भए पनि साउखर्कमा रोकेर खीरको स्वाद लिन कमै मात्र यात्रुले छुटाउँछन्।
सो आउने जाने बेला बसिन्छ, दाइसँग गफसफ गरिन्छ, खाइन्छ खिर, लास्टै मिठो हुन्छ।
हामीहरू प्रायः पहाड आउँदाखेरि खीर बाजेको यहाँ खीर नखाएर हामी कहिले पनि जाँदैनौँ। यहाँको पौष्टिक, यहाँको एकदम हाइजेनिक हिसाबको हुन्छ। यहाँ त्यस्तो मिसावटबाट खीर हुँदैन, एकदम खीर राम्रो हुन्छ। त्यही भएर हामी धनगढीबाट जहिले पनि आउँदाखेरि बाजेको मिठो चिया र खीर खाएर हामी जहिले पनि जान्छौँ।
गाईको दुध, चामल, मकै, सेब, गाजर आदि हालेर बनाइने खीर देवतालाई चढाएर खाने धार्मिक विश्वास पनि छ। धार्मिक तथा सांस्कृतिक कार्यमा पनि खीरलाई विशेष परिकारका रूपमा खुवाइने गरिन्छ।
मेरो यो बुवाले सुरु गरेको काम भयो। अब चान्चुन चान्चुन 56 वर्ष भइगयो हजुर हामीलाई यो काम लारे इन्ठे। अहिले अब बुवाले गरेको काम अब गरिरहेको, अब ठिकै छ, नाम छ, यसैबाट थोडा आफ्नो घर खर्च पनि चलिरहेछ, यसैमा सन्तुष्ट छु।
पसलहरूमा मात्र होइन, साउन महिनामा सुदूरपश्चिमका अधिकांश घरमा खीरको स्वाद लिने गरिन्छ। गाउँमा धेरै पशुपालन हुने र बर्खामा सहजै दुध पाउन सकिने हुनाले साउनमा खीरको स्वाद लिने गरिन्छ। हाम्रो संस्कृति र कृषि परम्परासँग जोडिएको खीर मिठास र मिलनको बिम्ब बनेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।